नमस्कार साथीहरू, म बिष्णु प्रसाद बस्याल तपाईहरु समक्ष फेरि प्रस्तुत हुँदैछु नेप्सेको सर्ट टर्म अपडेट लिएर। आजको सर्ट टर्म अपडेट भन्दा पहिला म तपाईहरुलाई केही नयाँ डेभलपमेन्टको बारेमा जानकारी गराउन चाहन्छु। नेपाल शेयर हब को आयोजनामा एक दिने अन्तर्क्रियात्मक शेयर छलफल कार्यक्रमको आयोजना गरिएको छ। 23 December 2017 Lalitpur Bar Association near Lalitpur District Court बिहान 7:45 बजेको समयमा यो सेमिनार अर्गनाइज गरिएको छ र यो सेमिनारमा मैले तपाईहरुलाई नेपालको short term trend, long term trend र कुन लेभलमा एन्ट्री गर्नको लागि हामीले कसरी डिसाइड गर्ने, कुन लेभलमा हामीले एक्जिट गर्ने र लामो समयको लागि हामीले एन्ट्री गर्दाखेरि कुन कुन कुराहरूलाई ध्यान पुर्याउनु पर्दछ र साथै टेक्निकल एनालाइसिस गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू र इलियट वेभको बारेमा विस्तृत जानकारी दिनेछु, जसमा तपाईको टेक्निकल एनालाइसिस कभर हुनेछ, जसले सर्ट टर्म, निकै सर्ट टर्म, एउटा मिडियम टर्मको लागि 1-2 वर्षको ट्रेन्ड र आउनेवाला 7-8 वर्षसम्मको ट्रेन्डको बारेमा पनि छलफल गर्नेछु। करेन्टली अहिले यदि फन्डामेन्टल एनालाइसिस गर्दाखेरि पनि हामीले सेयरहरू चुज गर्ने हो भने कुन कुन फ्याक्टरहरूलाई लिएर हामीले फन्डामेन्टल एनालाइसिस गर्ने भन्ने कुराको पनि विस्तृत जानकारी दिनेछु। अहिले नेपालमा चलिरहेको करेन्ट म्याक्रो इकोनोमिक डेभलपमेन्टलाई पनि म केही कभर गर्ने कोसिस गर्नेछु। साथै मार्केट साइकोलोजी र सेन्टिमेन्ट्सलाई कसरी रिड गर्ने भन्ने कुरामा पनि म विस्तृत छलफल गर्नेछु र नेपालको सेयर मार्केट डेभलपमेन्टको लागि आउनेवाला फ्युचरमा कुन कुन कुराहरूलाई यदि हाम्रो रेगुलेटरी अथोरिटीले ध्यान पुर्याउँछ भने नेपालको सेयर मार्केटमा कसरी अरू विकास हुन सक्छ र यसको लङ टर्म ग्रोथको लागि चाहिँ रेगुलेटरी अथोरिटीले के गर्नुपर्छ र हामी आफै इन्भेस्टर्सले पनि त्यसको लागि के कुरामा पुस गर्न सक्छौँ भन्ने कुरामा विस्तृत जानकारी दिनेछु। आशा गर्दछु कि तपाईहरुले यो सेमिनार मिस गर्नुहुन्न र सबैजनाहरूले यो सेमिनारमा आफ्नो उपस्थिति दर्ज गराई नेपालको सेयर मार्केटको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिनुहुनेछ। अब आउँ नेप्सेको सर्ट टर्म अपडेटको बारेमा। मैले पछिल्लो पटक अपडेट दिँदाखेरि तपाईहरुलाई पहिला पनि भनिसकेको थिएँ, करेन्टली मार्केटले एउटा लार्जर ट्रेन्डमा माथिको च्यानलमा एउटा ट्रेड गरिसकेपछि जब 1452बाट मार्केट बाउन्स भयो, पहिलो बाउन्स 1522 सम्म गयो र त्यसपछि फेरि 1470मा खसेर लगभग 1560 सम्ममा यो बाउन्स गयो र यो बाउन्स गइसकेपछि मैले लास्ट टाइम पनि तपाईहरुलाई अपडेट गरेको थिएँ कि आउनेवाला ट्रेन्ड म्याक्सिमम प्रोबेबिलिटी के छ भन्ने कुरामा, जस्तो कि मैले भनेको थिएँ पहिला यो एउटा सर्ट टर्ममा माइनर डिग्रीमा वेभ 1 1452मा फिनिस गरिसकेपछि यसको चाहिँ माइनर डिग्रीको वेभ 2 को एउटा ट्रेन्ड चलेको छ, जसमा मार्केटले एउटा रिट्रेसमेन्ट र्याली लिनेछ, जुन रिट्रेसमेन्ट र्यालीको मिनिमम जुन पोइन्ट हो त्यो 38% हो। 38%मा 1535, त्यसपछिको अर्को रिट्रेसमेन्ट र्याली भनेको 50%, जसमा लगभग 1560 र तेस्रो रिट्रेसमेन्ट भनेको 61.8%, जुन चाहिँ 1590 सम्ममा हुनेछ। र हामीले हेर्ने हो भने लगभग मिनिमम रिट्रेसमेन्ट यसले अलरेडी कभर गरिसकेको थियो र 50% रिट्रेसमेन्ट पनि यसले दिइसकेको थियो। तर पनि मार्केटको एउटा लगभग 4 महिनाको डाउन ट्रेन्ड भएको हुनाले लगभग 2 महिनाको पिरियडलाई यसले एउटा कन्सोलिडेसन र अलिकति स्लाइटली रिट्रेसमेन्ट र्याली दिनुपर्ने जुन मैले विचार व्यक्त गरेको थिएँ, त्यसको माथि 1560 लगाइसकेपछि तल्लो जुन यो अहिले निलो कलरमा ट्रेन्ड च्यानल देखिएको छ त्यो ट्रेन्ड च्यानलसम्ममा तल खस्न सक्ने सम्भावना मैले पहिला पनि व्यक्त गरेको थिएँ र आजको दिनमा त्यो तल्लो ट्रेन्ड च्यानलमा आइपुगेको छ। र अब भोलि अनवर्ड मार्केटले यदि यहाँबाट र्याली लिने हो भने मार्केटमा भोलि अनवर्ड नै बाउन्स ब्याक आउनु पर्दछ र लगभग माथिल्लो रेन्जमा लगभग 1565 सम्ममा यो एउटा बाउन्स ब्याक लिएर गएर फेरि तल आएर लगभग 1590 सम्ममा total entire minor degree wave 2 finish गर्ने सम्भावना मैले देखेको छु। यो त भयो मेरो प्रेफरेन्स काउन्ट। यदि भोलिदेखि तुरुन्तै बाउन्स ब्याक आउँछ र यो ट्रेन्ड च्यानल जुन मैले निलो कलरमा ड्र गरेको छु यो ट्रेन्ड च्यानललाई तलपट्टि ब्रेक गर्दैन र त्योभन्दा माथि क्लोज गर्न सम्भव हुन्छ भने अवश्य नै मार्केट माथिको टर्न लिनेछ र जुन टर्नले अल्टिमेटली आउनेवाला 15 देखि 20 दिनको पिरियडमा 1590 सम्म टच गर्न सक्ने सम्भावना छ, जहाँ गएर entire minor degree wave 2 finish हुनेछ। त्यसपछिको सर्ट टर्ममा ट्रेन्ड तलको लिनेछ। यदि यो सम्भावना हुँदैन, यो त मेरो प्रेफर्ड काउन्ट भयो, यदि यो सम्भावना हुँदैन र भोलिदेखि नै मार्केटले यो ट्रेन्ड च्यानलको मुनितिर लियो भने अर्को अल्टरनेटिभ प्रोबेबिलिटी के हुन सक्छ भन्ने कुरामा म तपाईहरुलाई अपडेट दिन्छु। यदि यहाँबाट माथि जाँदैन भने हामीले यो एन्टायर जुन फल थियो 1670 देखि त्यो फललाई नै मैले पहिला पनि तपाईहरुलाई पहिलाको भिडियोमा पनि मैले अवगत गराएको थिएँ। जस्तो कि यो पिरियडमा हामीले देखेका थियौँ, यो पिरियडमा माइन्युट डिग्री वेभ 1 यहाँ बनाएपछि 2 यहाँ बनायो अनि 3 यहाँ बनाइसकेपछि 4 माथि लिएर गएर फेरि 1 2 3 4 5 गरेर एन्टायर यो चाहिँ फलिङ ट्रेन्ड हो, यसलाई यहाँ फिनिस गरेको थियो लगभग 1220 मा। त्यस्तै गरी यो पिरियडमा पनि जुन यो माइन्युट डिग्रीको वेभ 3 यहाँ आइसक्यो, जस्तो यहाँ माइन्युट डिग्रीको वेभ 3 बनाएको थियो त्यस्तै माइन्युट डिग्रीको वेभ 3 यहाँ बनायो, यसलाई माइन्युट डिग्रीको वेभ 4 भनेका छौँ, माइन्युट डिग्रीको वेभ 4 यहाँ बनायो। त्यसपछि जुन तल आएको छ त्यसलाई फेरि मिनट डिग्री वेभ 1 2 जुन 1550 60 सम्म लिएर गयो त्यसलाई एज अ वेभ 2, अनि त्यसपछि वेभ 3 4 र 5 गरेर लगभग 1400 को रेन्जमा बजार फेरि यो पुरानो मैले यो निलो ट्रेन्ड च्यानल जुन यहाँ ड्र गरेको छु त्यो ट्रेन्ड च्यानलमा खस्न सक्ने, डाउनवर्ड ट्रेन्ड च्यानल जुन मैले निलो कलरमा यहाँ व्यक्त गरेको छु त्यसमा तल खस्न सक्ने सम्भावना देखिएको छ। र त्यसपछि फेरि मार्केट भनेको सर्ट टर्मले माइनर जुन पहिला मैले माइनर डिग्री वेभ 1 यहाँ फिनिस भनेको थिएँ त्यो वहाँ फिनिस नभएर लगभग 1400 को रेन्जमा फिनिस गर्नेछ। त्यसपछि फेरि short term bounce minor degree wave 2 को रूपमा लगभग 1570 सम्म लिएर जान सक्ने सम्भावना देखेको छु। त्यसैगरी हामी ब्याङ्किङ इन्डेक्समा आयौँ भने मैले तपाईहरुलाई पहिला पनि भनेको थिएँ banking index relatively weak index छ र यसले अहिलेसम्म कुनै पनि र्यालीलाई राम्रो तरिकाले देखाउन सकिराखेको छैन र त्यो र्याली सर्ट लिभ हुने र यसले रिलेटिभली अझै पनि विकनेस देखाउन सक्ने सम्भावना देखिएको छ। यदि नेप्से मैले प्रेफर्ड काउन्टमा भने चाहिँ तुरुन्त भोलिको दिनदेखि माथि यदि फर्किँदैन भने ब्याङ्किङ इन्डेक्समा पनि आउनेवाला ट्रेन्ड भनेको ब्याङ्किङ इन्डेक्समा लगभग एउटा कुरा क्लियर के छ भन्दाखेरि जुन माइनर डिग्री वेभ 1 हो यो अलरेडी 1235 को रेन्जमा फिनिस भइसकेको छ र यो हुन सक्छ लगभग 1332 सम्म जुन 30 सम्म जुन गयो यो माइनर डिग्रीको वेभ 2 अलरेडी फिनिस भइसक्यो र त्यसपछि यसले अब माइनर डिग्रीको वेभ 3 को बाटो अलरेडी लिइसकेको छ। र अर्को फल यसमा जुन चाहिँ अर्को एउटा सर्ट टर्म बटम जुन बन्न सक्नेछ before having a significant bounce back, त्यो लगभग 1160 को रेन्जमा आउन सक्ने सम्भावना देखिएको छ। यदि नेप्से तुरुन्तै भोलिदेखि नै माथि फर्किन सुरु गर्छ भने अब्भियसली ब्याङ्किङ इन्डेक्समा पनि यो लेभलदेखि माथि नै गएर लगभग लगभग 1360 1370 को रेन्जमा जान सक्ने सम्भावना छ र इभन 1385 सम्मको रेन्जमा पनि जान सक्ने सम्भावना छ। यदि नेप्सेको मैले अल्टरनेटिभ काउन्ट अनुसार यदि तल खस्ने र 1400 को रेन्जमा आउने हो भने ब्याङ्किङ इन्डेक्स पनि लगभग 1160 सम्म खस्ने सम्भावना देखिएको छ। यो त भयो मेरो अहिलेको लागि सर्ट टर्म अपडेट र म तपाईहरुलाई जानुभन्दा पहिला फेरि रिक्वेस्ट गर्न चाहन्छु, जुन नेपाल शेयर हबले अर्गनाइज गरेको सेमिनार छ, यदि त्यसमा तपाईहरु उपस्थित भइदिनु भयो भने आउनेवाला भविष्यमा बजारको सर्ट टर्म, मिडियम टर्म र लङ टर्म ट्रेन्डहरू के हुन सक्छ र कसरी मार्केटले डेभलपमेन्ट लिन सक्छ र आउनेवाला 6 वर्षको पिरियडमा नेपाली मार्केटले कसरी 6000 लगाउन सक्छ भन्ने कुरामा विस्तृत छलफल तपाईहरु समक्ष म गर्नेछु। त्यतिन्जेलको लागि हस्त, धन्यवाद।